म्युजिक आउँदैछ यता, फोटोग्राफर भिडियोग्राफर।
एउटा फोटो निकाल्नलाई कम त टाइम लाग्दैन।
खोइ कस्तो अहिले त हेरौँ।
यो लाटे त के चस्मा हो? पोटाटो।
हेलो नमस्ते, welcome back to my channel. So आजको भ्लगमा तपाईँलाई स्वागत गर्दै भिडियोको सुरुवात भइसकेको छ र योभन्दा अगाडिको भिडियो हेरिसक्नुभयो होला। म चाहिँ साथीकोमै भिडियो इन चाहिँ गरेको थिएँ, तर फेरि घर फर्किँदैछु अनि भिडियो सुरुवात गर्दै गर्दै उकालोमा निस्किँदैछु। अब एक्लै अल्छी लाग्यो, के गरौँ गरौँ भयो। अनि यस्तो उकालो बाटो आएको, यहाँ तल हो उकालो बाटो आएको, अलिकति सास बढिरहेको छ। अब म चाहिँ फेरि रुम गएर बोर्डिङ जाने काम छ, बोर्डिङ जानुपर्ने हुन्छ। अब बजार यहीँ माथि हो, यो यस्तो छ क्या बजार, दिक्तेल बजारको। अनि यस्तो उकालोमा हिँड्नै रहेको छु, हातमा इस्कुस बोकिराखेको छु। त यहाँ तल इस्कुस गाडीमा टिपेको एउटा बाटो पर्दाखेरि भेटी लग्यो एउटा। यो चाहिँ अलिकति यस्तो ढल यता पुरै गनाएर छ, व्यवस्थित छैन यतातिर ढलको।
A few moments later.
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ 35,000को गोरु, तर अँधेरोले अलिकति देखिएको छैन। तपाईँहरूलाई म 35,000 पनि यहाँ देखाउनु छु। यो चाहिँ 50,000को गोरु अरे। यहाँ दाइहरूले खरिद गर्दै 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 ल्याउनु भएको रहेछ अनि यहाँ चाहिँ बाँधिराख्नु भएको छ। अनि तपाईँहरूलाई म टक्क भिडियोमा पनि देखाइदिउँ जस्तो लाग्यो। सो हेर्न सक्नुहुन्छ यो 50,000को गोरु, तर एकदम बलियो छ, यस्तो बलियो छ है माल। अनि हामी अवलोकन गर्दैछौँ यहाँ 50,000को गोरु। यो कालो भएर चाहिँ अलिकति नदेखिएको होइन, यो 35,000को हो, नर्मलै छ, सिङ चाहिँ बबाल छ। अनि हामी यहाँनिर दाइहरूसँग साथीहरूसँग हेर्दैछौँ गोरुहरू।
हामी त
यहाँ हेऱ्यौँ, यो चाहिँ कतिको रहेछ दाइ?
उयो
यो चाहिँ हजुर
76,000को हल हलै हजुर 76 75 76,000
यो हलै 76,000को। अनि कहाँ बसे त आज यो?
यहीँ छ यिनीहरू यहीँ छ।
ए तपाईँहरूकैमा?
मेरो हाम्रो घर त यहाँ तल हो, यहाँ दाइकोमा बसेर अहिले घाँस किनेर ल्याएको
ए हजुर हजुर, 76। अनि यो त उहाँ पुरा बेच्ने ठाउँमा पुऱ्याउँदाखेरि त साह्रै महँगो होला नि, पुग्दो होला त 90 है।
90 पुग्छ नि यो 90 पुग्छ
यो कहाँ बाहिरै पुऱ्याउँछ नेपालभन्दा उतै?
होइन। खोइ यो त हामी जान्दैनौँ, यिनीहरू त बुइपा लगेरै बुइपामै बोलाएर चाहिँ अनि लिन आउँछ।
ए हजुर, यो देख्नुहुन्छ कालो गोरु, खँदिलो बलियो रहेछ क्या यो।
यो पनि गोरु हेर्नु न है, सानो भए पनि कस्तो खँदिलो छ, खँदिलो खँदिलो बलियो हेर्नु न
र यसलाई चाहिँ 76,000।
भनेपछि है।
यहाँ त मालामाल पो त पैसा फाल्नु परेछ त है।
र त त्यो अनि 76 त्यो त यिनीहरूले त 90भन्दा घटीमा दिँदैन, दिँदैन।
हजुर दिँदैन हजुर।
गोरु खतरा छ
अनि यतातिर पनि छ है। उयो चाहिँ कतिको मूल्यको दाउ मूल्यको रहेछ भन्दै
यो पनि गतिलो छ, हेर्दा त चाहिँ गतिलो छ गोरु त ठोक्रे परेको, ठोक्रे परेको गोरु ठुलो छ क्या यो पनि।
सो म चाहिँ हजुर हामीहरू चाहिँ गोरुहरू हेर्दैछौँ यहाँ। यो पनि सानोतिनो सस्तोको चाहिँ होइन होला है दाइ?
त्यो त 35भन्दा घटी छैन होला लु हेर्नु त, डाल हेर्नु त, डाल सानो छ यसको, राम्रो।
छैन है। त्यो पल्लो भन्दा यो राम्रो छ नि,
र त डाल त खतरा छ नि यसको पनि।
यो यसरी पनि बाँध्दो रहेछ नि दाइ।
र त खै त्यो
त्यो हेर्नु न सिङको बिचमा क्या दामला, त्यो बैमान गर्छ भनेर होला क्या।
र त कसरी त्यो चाहिँ बाँधेको भनेर होला। गोरु त ठोक्रे परेको नि।
निकै गतिलो गतिलो गोरुहरू रहेछ हौ।
गतिलो गतिलो गतिलो। लु जाउँ अब है।
हस् हुन्छ हुन्छ। सो हामी चाहिँ यहाँनिर 4वटा 5वटा गोरुको अवलोकन गऱ्यौँ। अनि यहाँ दाईहरूले चाहिँ खरिद गर्दै गर्दै ल्यायो।
छवटा रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा।
6वटा हो? ए 6वटा रहेछ।
हजुर, उता पाँचवटा छ।
ए सो हामी चाहिँ यहाँनिर यति महँगो महँगोको गोरुहरू हेऱ्यौँ है, तपाईँहरूले देखिराख्नु भयो होला।
यहाँदेखि यताको चाहिँ मूल्याङ्कन यहाँदेखि यता
सो अनि यो गोरुहरू चाहिँ अब कस्तो बलियो बलियो क्या, अनि चट्टसँगले महँगो महँगो लाग्यो हामीलाई चाहिँ यसको, अब एकदम महँगो लाग्यो।
मालेदेखि यताको
हामी चाहिँ हेरेर फर्किँदैछौँ। तर बलियो बलियो सबै गोरुहरू क्या, 45,000 जोडीलाई अब 60 64 67,000, अनि यस्तो महँगो महँगो छ।
जोडीलाई यहाँ 76,000 80,000।
हेलो हेलो, मेरो भ्लगमा स्वागत छ प्रदीपजीलाई।
ल ल, हस् हस्, मलाई पनि पदेको घर आउनु धेरै रमाइलो लागिरहेछ।
ओके हेलो दाई, हेलो दाई, एकछिन नै बोल्नु न हौ।
म त केही नबोल्ने, आज धेरै पछि भाइ यसले फेरि भोलि भाइ हाम्रो विजेत गर्छ, यसले विजेत गर्छ।
ए उतालाई हेलो नवीन। The next day. र यति बेला हामी चाहिँ झरिसकेको छौँ यो होटलमा। अनि यो एभरेस्ट भ्यू होटल रहेछ।
यहाँ चाहिँ म फर्स्ट टाइममा आउँदैछु अनि भित्र सबैजना हुनुहुन्छ, अर्डर गर्नुभएको छ खानेकुराहरू। अनि म चाहिँ यो साह्रै भ्यू साह्रै लोभलाग्दो भ्यू छ, त्यही भएर भिडियो बनाउँदै यहाँ बसिराखेको। भाइ बहिनी ऊ तल पुगिसक्यो खेल्दै खेल्दै। मेरो युट्युब भिडियोमा सोल्टी लिन जोड्न चाहन्छु, welcome तपाईँलाई।
लो सोल्टीहरू के छ खबर?
आमामा अनुहारभन्दा पछाडिको भ्यू कस्तो दामी हो। ओहो,
मेरो बेइज्जत, मेरो बेइज्जत गर्नु खोजेँ।
पानी कम भयो होला, इन्फेक्सन भयो होला।
यहाँ हेर्नु न, नपत्ता भ्यू तपाईँले टेर्नु भएको छैन, यहाँ हेर्नु ल। हो हो हो, यहाँ यस्तो दामी ठाउँ ठाउँमा नि
मेरो बनाइदिनु न त दाजु, उता हिँड्दै गरेको बनाइदिनु ल प्लिज, वान मोर दाजु। म अनि स्लो मिठो।
एभरेस्ट भ्यू अर्ग्यानिक फार्म। ल हामी चाहिँ बफेलो भ्रमण हिँड चाहन्छु। हामी तपाईँहरूलाई बफेलो जोड्न लागिरहेको छौँ। चस्मा त लाउनै पर्छ, तर सबै भाग्यो त। ल बरी हेलो लु लु तयारी हुनु। हामी चाहिँ यहाँनिर रिल भिडियो बनाउने काम भइरहेको छ।
गाइस, हामी चाहिँ यहाँनिर video maker by Padam Rai and Nisha Rai.
ल यी मम्मीचीले फेरि यो झन्डा पनि निकालिसक्यो, कराउँछ है यो बाँसको। यहाँ चट्टै हाम्रो यहाँ फुल खोज्ने काम भइरहेछ।
हेलो पाल,
फुल खोज्ने काम, तपाईँ पनि खोज्नु न फुल एउटा।
यहाँ खिचिदिनु म यहाँ।
के क्यामराम्यान ल ल स्टार्ट भइसक्यो त।
क्यामराम्यान जल्दी फोकस गरौँ।
लु है सिरियस टेकमा टेक लिउँ है त।
म आउँछु है, म चाहिँ हिँड्दै हिँड्दै।
म्युजिक आउँदैछ यता, फोटोग्राफर भिडियोग्राफर।
एउटा फोटो निकाल्नलाई कम त टाइम लाग्दैन।
खोइ कस्तो अहिले त हेरौँ।
यो लाटे त यो के चस्मा हो? पोटाटो।
यो कहाँ किन्नुभएको यो चस्मा?
चलेको नि अहिले त चस्मा पसलमा किनेको। ऊ त्यो त झन्डा त निकालेर ए टोलीहरूले त बितायो।
प्रतीक भ्लगले गर्दाखेरि ला।
टल्किएर कालो न कालो आयो। यसो गर्नु न, अहिले पनि मामा भन्नु अहिले जस्तै।
लु लु फुपाले चाहिँ गरौँ, लु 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 छिटो न।
तपाईँ पहिले यहाँ आउनु, यहाँ यस्तो एउटा टक्क यहाँ फुल देखाऊ अनि सर्ट यस्तो।
ए अँ लु।
टिकटक चलाएर दाजुलाई पनि थाहा भइसकिसक्यो अब चाहिँ। ओके गरिहाल्नु।
तपाईँको बफेलो त भाग्यो तर्स्यो।
Hello buffalo.
ए बफेलो त कहाँ पुग्यो,
ला भाग्यो।
भाग्यो जाउँ।
जाउँ जाउँ। ऊ माथि अर्को।
बफेलो भाग्यो। कहाँ जानु लाग्नुभएको है फुपा तपाईँहरू? मुन्धुम। ऊ इममी चुहेर लौ लौ भएन। यहाँ तपाईँहरूलाई चित्त बुझेन, मुन्धुमै जानुपर्ने भयो यो। ल ल ल पपकर्न लिएर आउनु। अब नामसाम पनि जानु खोज्ने होला। यहाँ पार्किङ पनि ठुलो छ क्या, यो पार्किङ हाम्रो साधनहरू चाहिँ यतातिर राखेका छौँ। एकछिन फुपा चाहिँ मुन्धुमतिर जानुहुने अरे। त माथि पनि छ क्या रिसोर्ट एउटा, ऊ मेन रिसोर्ट पुरानो भनौँ न, यो त पछि पो खुलेको हो त यहाँ। र हामी चाहिँ अब खाजाहरू खाँदैछौँ, अझै हाम्रो अर्डरहरू आउनु बाँकी छ नै छ। ल यस्तो ठाउँमा बसेर हामी के खाँदैछौँ भने देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सेकुवा, सेकुवालाई पनि सेकुवा बनाइ, यो त तरकारी पकाए जस्तो छ। कस्तो मिठो छ, दामी छ, अमिलो अमिलो छ।
बोलाउनु न दिपा दाजुलाई फोन गरेर।
खोइ फोन गर्नु न। यहाँ माथि रोड छ, रोडमा गाडी कुद्दैछ अब हाम्रो।
नामसामले मासु मासु बोलाइरहेको।
लु
हेर्नुहोस् है, अब यो चाहिँ इभिनिङ हुन लाग्यो होइन, मासतिर कस्तो राम्रो हेर्नु न देखिएको छ। अनि यो चाहिँ सुँगुरको मासु हो, हामी चाहिँ यसलाई बोसे पनि भन्छौँ।
हाम्रो दर्शक यहाँ पनि हुनुहुन्छ, दर्शकबिनहरू देख्न सक्नुहुन्छ।
मिठो हो।
मेरो त नदेखाऊँ खाने।
नखाने तपाईँ?
खै खै खाइ खाइ हेरौँ।
के दाजु आइपुग्नु के हो?
यो चाहिँ सेकुवा हो,
दाजु अघि मलाई चाहिँ खाजा नमगाऊ है भनेर अघि लुगा धोएर फेरि सुँगुरको मासु र भात खाएर आउनु भएको क्या। कस्तो मिठो भएको थियो आज सुँगुरको मासु। एक केजी नै खाइसक्यो हौ घरमा।
1 केजी?
ढिलो परेको थियो, त्यही भएर तपाईँलाई मैले फोन गरेको।
ए ढिलो।
दामी छ, मिठो छ सेकुवा।
कस्तो मिठो मासु।
सेकुवा हो यो के यो मासु। ल देखाइदिउँ।
यता त कालो लाउने रहेछ।
यतापट्टि कालो छ, यतापट्टि त आमामामा राम्रो मारेरै छोडेको छ नि फेरि।
राम्रो। मुकब्याङ।
लु
ब्याट्री छ रोस्नु।
यताबाट ल। यसो त बस्नु हुँदैन रहेछ, मेरो भुँडी देखिने रहेछ। यस्तो गरेर बस्नु न, भुँडी देखिहाल्छ।
ठ्याक्कै देखियो अब चाहिँ तपाईँ।
ए सोल्टिन लोकन्ती पो त, लोकन्ती
यस्तो हुँदै चाहिँ किन खानु भन्छ होला।
मिठो छ नि के नमिठो छ र तुम्बा? म त मिठो लाग्यो त।
चुजारो भयो।
र हामी चाहिँ आजको कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ। अब हामी चाहिँ फर्किन लागेको। बाँकी भिडियो अर्को भिडियोतिर भेट्नुपर्छ होइन हौ,
एपिसोडमा भन्नु न।
भोलि पर्सितिरको भिडियोमा भेट्नुपर्छ। एकैचोटि जोइन गर्नुपर्छ, जोइन।